फाइनली मेरो चाहिँ टिकटकको फर्स्ट पेमेन्ट आइसकेको छ। मैले चाहिँ नेपालबाटै टिकटक एकाउन्टलाई मोनिटाइज गरेर लाइभ नबसी नै भिडियोको भ्युजबाट चाहिँ पैसा कमाएर मेरो पहिलो पेमेन्ट पनि आइसकेको छ। सो साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई मेरो टिकटकबाट पहिलो पेमेन्ट कति आयो र कसरी टिकटकबाट कमाउने, कसरी टिकटक एकाउन्टलाई नेपालबाटै मोनिटाइज गर्ने भनेर सम्पूर्ण कुराहरू पनि म तपाईहरुलाई बताउने छु। र यो चाहिँ मैले किन देखाउन खोजिरहेको छु भन्दाखेरि टिकटकबाट पनि के गर्न सकिन्छ, लाइभ नबसी नै हामीले टिकटक एकाउन्टलाई मोनिटाइज गरेर पैसा रिसिभ गर्न सकिन्छ है, कमाउन सकिन्छ है नेपालमै बसेर भन्नको लागि चाहिँ देखाउन खोजेको हो। यसलाई अन्यथा चाहिँ नलिनु होला। र टिकटक एकाउन्टमा कस्तो कस्तो भिडियो लगाउने हैन, यो सम्पूर्ण कुराहरू मैले अलरेडी नै भिडियो बनाइसकेको छु। त्यो भिडियोहरू हेरेर तपाईँले आफ्नो टिकटक एकाउन्टलाई मोनिटाइज गरेर तपाईँहरू पनि पैसा कमाउन सक्नुहुन्छ। धेरैजना साथीहरूलाई लाग्न सक्छ यो कुरा फेक हो हैन, अझै पनि कतिपय साथीहरूले विश्वास गर्नुहुन्न, फेक हो भन्नुहुन्छ। तर आज चाहिँ म तपाईँहरूलाई मेरो पेमेन्ट प्रुफ देखाउँछु हैन, अनि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि कमाउन सक्नुहुन्छ त्यसरी नै है त। ओके, साइडमा तपाईँले मेरो मोबाइल स्क्रिन देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँनिर टिकटक एकाउन्ट ओपन गरेर देखाउँछु है त। मैले यहाँ टिकटक एकाउन्ट ओपन गरेँ र त्यसपछि मैले यहाँनिर नोटिफिकेसनमा थिच्छु है, यो इनबक्समा। त्यसपछि यहाँनिर हाम्रो सिस्टम नोटिफिकेसन भन्ने हुन्छ एउटा, यसमा म क्लिक गर्छु। यो सिस्टम नोटिफिकेसनमा क्लिक गरिसकेपछि यहाँ ट्रान्जेक्सन एसिस्टेन्ट भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ म के गर्छु भन्दाखेरि क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मन्थली पेमेन्ट भनेको छ र यहाँनिर $87.24 was sent to your account, processing time depend on the payment service provider भनेको छ। सो मैले चाहिँ यो टिकटकको पहिलो पेमेन्ट चाहिँ $87.24 चाहिँ के गरेको छु भन्दाखेरि रिसिभ गरिसकेको छु। हाम्रो जति पनि टिकटकले पैसा पठाएको चाहिँ हाम्रो यहाँ सिस्टम नोटिफिकेसनको यो ट्रान्जेक्सन एसिस्टेन्टमा आउँछ। सो यहाँनिर मेरो यो मन्थली पेमेन्ट उसले सेन्ड गरेको नोटिफिकेसन चाहिँ आएको छ। र टिकटकले चाहिँ हामीलाई 15 तारिक पठाउँछ है। जहिले पनि हाम्रो चाहिँ 15 तारिक के हुन्छ भन्दाखेरि टिकटकले पैसा पठाउँछ र तपाईँको मन्थली अर्निङ चाहिँ जहिले पनि 30 तारिकसम्मको क्यालकुलेट हुन्छ। जस्तै तपाईँको नोभेम्बर महिनाको 1 तारिकदेखि सुरु भएर 30 तारिकसम्मको तपाईँको के हुन्छ, क्यालकुलेट हुन्छ। त्यतिखेरसम्म तपाईँले कति कमाउनुहुन्छ त्यो महिनाको चाहिँ क्यालकुलेट भएर बस्छ। र त्यसपछि के हुन्छ भन्दाखेरि नोभेम्बरको पैसा चाहिँ डिसेम्बर 15 तारिकमा के गर्छ भन्दाखेरि टिकटकले पठाउँछ है त। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो 87 डलरको नेपाली कति हुन्छ भन्दाखेरि हामी क्यालकुलेट गर्छौँ। $87.24 इन्टु 135 गर्दाखेरि 11,777 चाहिँ मेरो के भएको छ भन्दाखेरि टिकटकबाट पहिलो पेमेन्ट आएको छ। र यो टिकटकको क्रिएटर रिवार्ड प्रोग्रामको पैसा र लाइभबाट आएको पैसामा अलिकति फरक हुन्छ। जस्तै हाम्रो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले टिकटक स्टुडियोमा गएर हेर्न सक्छौँ। यहाँ टिकटक स्टुडियोमा क्लिक गरेँ भने मैले यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन छ। यसमा क्लिक गरेर चाहिँ हामीले हाम्रो सम्पूर्ण टिकटक क्रिएटर रिवार्ड प्रोग्रामको पैसा देख्न सकिन्छ। र यो चाहिँ टिकटकले मन्थली बेसिसमा 15 तारिकमा पठाइदिन्छ भने त्यो हाम्रो लाइभ बसेर जुन जुन पाएको गिफ्टहरू हुन्छ त्यसको ब्यालेन्स चाहिँ हामीले सजिलैसँग एनी टाइम के गर्न सकिन्छ भन्दा विथड्र गर्न सकिन्छ। जस्तै यो प्रोफाइल आइकनमा क्लिक गरेर थ्री लाइनमा क्लिक गरेर यहाँ ब्यालेन्समा हेर्ने हो भने हाम्रो लाइभ गिफ्टबाट आएको ब्यालेन्स अथवा कोइन पैसा चाहिँ यहाँनिर हुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यसरी हुन्छ। अब यहाँ हाम्रो क्रिएटर रिवार्ड प्रोग्रामको चाहिँ पैसा यहाँ हुँदैन है, हाम्रो छुट्टै हुन्छ। यो ओदर भन्ने अप्सन हुन्छ है, यो ओदरमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो यहाँनिर देखाउँछ। यो यहाँ चाहिँ मेरो अहिले देखाएको छैन किनभने मेरो विथड्र भइसक्यो है त। सो टिकटकले चाहिँ यसरी क्रिएटर रिवार्ड प्रोग्राम र लाइभ गिफ्टको चाहिँ छुट्टा छुट्टै राखेको हुन्छ अनि त्यसरी चाहिँ पैसा पनि छुट्टै तरिकाले दिने गर्छ। 15 तारिक चाहिँ क्रिएटर रिवार्ड प्रोग्रामको दिन्छ भने लाइभ बसेको गिफ्टहरूको ब्यालेन्स चाहिँ जति बेला पनि हामीले विथड्र गर्न मिल्छ। र तपाईँले चाहिँ पेपलबाट के गर्न सक्नुहुन्छ, मजाले यो टिकटकको ब्यालेन्सदेखि लिएर क्रिएटर रिवार्ड प्रोग्रामको पैसा मजाले के गर्न सक्नुहुन्छ, रिसिभ गर्न सक्नुहुन्छ। सो साथीहरू, यसरी तपाईँहरूले पनि टिकटकबाट चाहिँ के गर्न सक्नुहुन्छ, लाइभ नबसी पनि क्रिएटर रिवार्ड प्रोग्रामदेखि चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ। आज मैले तपाईँहरूलाई लाइभ प्रुफ देखाएँ, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। खासै धेरै चाहिँ आएको छैन मेरो होइन, अलिकति आएको छ, तर मैले भिडियो पनि कन्टिन्यू गरेको थिइनँ होइन, लगभग मैले कहिलेकाहीँ मात्रै भिडियो लगाएको थिएँ, त्यो कारणले पनि हो। तपाईँले मजाले भिडियो बनाउनुहुन्छ होइन, डेली भिडियो लाउनुहुन्छ, तपाईँको भ्युज पनि राम्रो जान्छ भने त राम्रै कमाउन सक्नुहुन्छ टिकटकबाट, हैन। सो ओके साथीहरू, आजको भिडियोमा चाहिँ यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।